नमस्कार, राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नियमित हामीले पठाएका, हामीले हालेका चिजहरूबाट चाहिँ यहाँले हेरेर आफ्नो जीवनमा उतार्न पनि सक्नुहुनेछ र केही कुराहरू जानकारी लिन पनि सक्नुहुनेछ। म उमेश गुरु आज पनि आइसकेको छु यहाँहरूमाझ विभिन्न प्रकारका चिजहरू, विभिन्न प्रकारका कुराहरू भन्नलाई अथवा यहाँहरूको जीवनमा जानकारी गराउनको लागि। र आज चाहिँ मैले कुनबार जन्मिएको मान्छे कस्तो हुन्छ हैन, कुनबार जन्मिएको मान्छेको के फल प्राप्त गरेको हुन्छ अथवा कस्तो टाइपको मान्छे हुन्छ भन्ने विषयमा लिएर आएको छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हाम्रो नियमित भिडियोहरू यहाँहरूमाझ आफै आउनेछ। र आज सुरु गरौँ कुनबार जन्मेको मान्छेको स्वभाव कस्तो हुन्छ अथवा कुनबार जन्मेको मान्छे कस्तो फल प्राप्त गर्छ अथवा कस्तो किसिमको हुन्छ। जस्तै आइतबार जन्मेको मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा तेजस्वी हुन्छ, सुरो हुन्छ, एकदम चाहिँ कस्तो भन्दाखेरिमा केही चिजहरू गरिहाल्नु पर्यो भने गरिहालौँ भन्ने खालको आँटिलो टाइपको मान्छे हुन्छ आइतबार जन्मिने व्यक्ति। त्यसै गरी सोमबार जन्मिने व्यक्ति चाहिँ पण्डित विद्वान टाइपको हुन्छ, जो चाहिँ सोमबार भनेको त त्यसै पनि शिवजीको हामीले व्रत तीर्थ लिने चाहिँ समय हो। त्यस कारणले सोमबार जन्मिने मान्छे चाहिँ जस्तो रिसा भए पनि, जस्तो भए पनि उसमा भित्र अलिकति भए पनि धार्मिक टाइपको हुन्छ र उसलाई धार्मिक गतिविधिहरू गर्न एकदमै मनपर्छ। त्यस्तै गरी मङ्गलबार जन्मेको व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि लगनशील टाइपको हुन्छ र उसमाथि कुनै पनि शत्रु लागे भने उसले आफै पराजय गर्न सक्छ, किनभने लिडर टाइपको हुन्छ, उसले आफ्नो शत्रु चाहिँ आफै पराजय गर्छ। त्यस्तै गरिरहेको छ बुधबार। बुधबार जन्मेको व्यक्तिहरू चाहिँ चञ्चलै स्वभावका हुन्छ, बुझ्नुभयो नि, चञ्चलै स्वभावको हुन्छ, चाहिँ मिठो बोल्ने हुन्छ। मिठो बोलीमा चाहिँ के गर्छ उनीहरूले फसाइदिन्छ अनि एकदम चञ्चल चञ्चल टाइपको हुन्छ। जीवनमा केही गर्छु भनेर लक्ष्य उद्देश्य राखेको हुन्छ तर उसलाई काममा केही विघ्न बाधाहरू देखाइरहेको हुन्छ। त्यस्तै गरिरहेको छ बिहिबार। बिहिबार जन्मेको मान्छे चाहिँ गौँगोरो वर्णको हुन्छ, सुन्दर हुन्छ र एकदम ज्ञानी अनि चलाक हुन्छ क्या, एकदम बाठो टाइपको हुन्छ। उसले केही कामहरू गर्नु पर्यो भने सोचेर अनि विचार गरेर मात्रै गर्ने खालको व्यक्ति हुन्छ बिहिबार जन्मेको मान्छे। शुक्रबार जन्मेको मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि कलाप्रेमी। शुक्रबार जन्मेको मान्छेलाई चाहिँ जीवनमा दुःख हुँदैन। दुःख नहुनेको कारण भनेको काम चाहिँ गर्नु पर्यो, कामै नगरी सुख हुने होइन। काम गर्यो भने शुक्रबार जन्मेको मान्छेलाई सुखै सुख हुन्छ। त्यस्तै गरी शनिबार जन्मेको मान्छे चाहिँ चरित्रवान हुन्छ हैन, इमान्दारिता हुन्छ, इमान्दारिता कायम गर्न चाहिँ खोज्छ। उसले छल्ने ढाँट्ने टाइपको हुँदैन, ऊ एकदम के टाइपको हुन्छ भन्दाखेरि आफ्नो कुरामा एकदम अडिग हुने टाइपको हुन्छ। तपाईहरुलाई हाम्रो युट्युब च्यानलबाट हालेको चिजहरू कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रियाको हामी एकदमै चाहिँ आशामा छौँ। यहाँहरूलाई कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ र हामीलाई फोन गरेर पनि केही कुराहरू भन्न चाहनुहुन्छ भने युट्युबको तलपट्टि हाम्रो नम्बरहरू राखिदिएको छ, त्यसमा कन्ट्याक्ट गरेर पनि भन्न सक्नुहुन्छ। र अहिलेसम्म पनि हाम्रो यो श्री राधा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। सधैँ यस्तै नयाँ नयाँ कुराहरू लिएर आउने बाचाको साथ आजको लागि म उमेश गुरु बिदा चाहन्छु। हवस् त, नमस्ते, राधे राधे।